नमस्कार दर्शकहरू, मिथुन राशिलाई फागुन महिना कस्तो छ, देश विदेशको योग छ या छैन, आर्थिक मजबुती उन्नति कस्तो भन्ने छ, पारिवारिक सुख शान्ति समृद्धि के कस्तो रहला, अनि घर परिवार र इष्टमित्रहरू बीचको सम्बन्ध सहकार्यहरू के कस्तो बन्नेछन्। र अनि त्यति मात्र नभएर दर्शक, तपाईँको आँटेको चिताएको काम मिल्ला या नमिल्ला, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र लग्नमा दर्शकवृन्द चन्द्रमा र मङ्गल बसेको कारणले गर्दा लक्ष्मी योग बनेको छ र यसलाई धार्मिक कृत्यको महिनाको रूपमा पनि मानिन्छ। मङ्गल र चन्द्रमाको युक्तिको कारणले गर्दाखेरि घरमा शुभ माङ्गलिक कर्महरू हुन सक्नेछन्, आफन्त इष्टमित्र परिवारहरूको भेटघाटका योगहरू पनि रहन सक्नेछन्, तीर्थयात्राका योग र अनि दर्शकहरू रोकिएका कामहरू पनि बन्ने अवस्था रहेको छ। यो महिना हर्षोल्लास र आनन्दपूर्वक बित्ने देखिन्छ भने तीनवटा विधामा तपाईँलाई अलिक समस्या मैले देखिराखेको छु। जस्तै व्यावसायिक दृष्टिकोणले हेर्नुपर्दा जस्तै सौगन्धित कार्य व्यापार व्यवसायमा यहाँलाई त्यति उचित देखिएको छैन, कन्स्ट्रक्सन या दबाई औषधिहरूमा राम्रो देखिएको छैन, मोटर गाडी सवारी साधनको बिक्री व्यवसायमा भने मध्यम देखिएको छ। राजनीतिक क्षेत्रमा पनि तपाईँलाई उतार चढावका योगहरू बन्न सक्नेछन्, एकदम सतर्क रहनुहोला। कहिलेकाहीँ राजनीतिक कर्मीहरूलाई झुटो लान्छना आरोप प्रत्यारोप लाग्न सक्ने अवस्था रहेको छ। किन भनेर भन्नुहुन्छ भने नवम स्थानमा गएर बसेको सूर्य र शनिले तपाईँ आफूलाई कहिलेकाहीँ यो धार्मिक कृत्यहरू गर्दा गर्दै पनि कहिलेकाहीँ त्यस्ता अप्ठ्यारा र अनि साथसाथै राजनीतिक क्षेत्रमा पनि पीडा बन्न सक्ने अवस्था रहेको छ दर्शकहरू। र बुध ग्रह कमजोर भएको हुनाले वाणीमा कहिलेकाहीँ तपाईँ आफूले बोलेका कुराहरूमा अलिक समस्या पनि बन्न सक्ने अवस्था रहेको छ। र सेयर मार्केटमा तपाईँको निकै राम्रो प्रदर्शन हुन सक्ने छ दर्शकहरू। विद्यार्थीहरूको लागि भने यो महिना निकै उत्कृष्ट रहेको छ, विद्या बुद्धि यश कृति बढ्न सक्नेछ। अनि अर्को सबल पक्ष दर्शकवृन्द, तपाईँ आफूले भन दिएका इक्जामहरूमा भने राम्रो तरिकाले पास गर्न सक्नुहुनेछ। तपाईँले 17 गतेदेखि लिएर 23 गतेसम्म भनौँ कुनै पनि इक्जाम दिँदै हुनुहुन्छ कम्पिटिसनमा भने राम्रो साथ सफलताहरू प्राप्त हुने अवस्था प्रतीतिहरू रहेका छन्। सोमबार नयाँ काम नगर्नुहोस् तपाईँ आफूले। अनि दर्शक जस्तै तपाईँ आफूलाई बुधबार या बिहिबार कुनै पनि नवीनतम कार्य राख्नुभयो भने बडा उपयोगी रहन्छ। बैंक या वित्तीय संस्थामा कार्य गर्नेको लागि भने निकै उपयोगी रहेको छ। र अनि साथसाथै व्यापार व्यावसायिक दृष्टिकोणले हेर्दाखेरि दर्शकवृन्द दबाई औषधि IT technical फिल्डबाट भने मिथुन राशिको लागि निकै सर्वोपरि महिनाको रूपमा रहेको छ। दाजुभाइ घर परिवार बीचको प्रेम र सद्भावहरू बढ्न सक्नेछन्। टाढा टाढा व्यक्तिहरूको भेटघाटले उत्साह र उमङ्गहरू छाउने महिनाको रूपमा रहेको छ। दर्शकवृन्द, शुक्रका घरमा गएर बृहस्पति 12औं घरमा बस्दाखेरि खर्च भने तपाईँको लागि यो महिनामा बढ्न सक्नेछ। सन्तान सुख शान्ति समृद्धि प्राप्त हुनेछ। नयाँ कार्य योजनाहरू बन्ने अवस्था रहेको हुनाले मिथुन राशिले यो महिना भूत भावन भोले बाबा साम्ब सदा शिवजीको पूजा पाठ र आराधना गर्नुहोस्, शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।